मैले त राम्रो बानीमा आफ्नै मिसाइदिइहालेछ, मानौ म कति नै राम्रो छ जस्तो रे।
तपाईँ राम्रै हो भन्नु न, राम्रो बानी भन्नु।
तपाईँ राम्रै हामी मानिदिन्छौँ।
होइन, सिद्धान्त नै डगमगिने गरी त धेरैचोटि अँगालो हालेको छ, तर डगमगिएको छैन।
तपाईँ यसो हेर्छु, तपाईँ मिठो बोल्नुभयो, तपाईँ राम्रो लाग्छ, यो एट्र्याक्सन हो।
ए भाइ कन्ट्रोल भाइ।
यो भने राम्रो मात्रै, राम्रो भने गलत नजर।
जोसँग ट्रेजेडी भयो नि त्यसको स्टोरी सुनाएर अर्कोसँग लभ परिराखेको हुन्छ क्या। वाह कत्रो राम्रो कुरो गऱ्यो यार मैले।
सही भन्नुभयो बा आज है।
बिहे गर्ने त्यसपछि लभ गर्ने हो। ड्याम I love you भने सुरुको भन्दा म अत्यन्त ह्यान्डसम छु है।
मैले लास्ट टाइम पनि यहाँले यही भनेको सुनेको थिएँ।
होइन बढी बढी धेरै नै ह्यान्डसम हो।
ल न, कस्तो कस्तो रागहरू सिक्नु भएको छ जस्तो महसुस गराउनु पऱ्यो होइन।
सिकेकै छैन जिन्दगी भन्ने टाइप।
माया नमेटिने दाग लाग्ला, माया भुलि गए पाप लाग्ला।
हजार आँखा हेर्ने मेरी मायालुलाई, हजार हात छेक्ने मेरी प्रेयसीलाई।
My God!
अब ताली बज
Come, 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 come.
मैले ए यो जी ए फर्काउँथेँ पनि यिनीहरूलाई कुनै
कसको फर्काउने कुट्ने सबै हुन्थ्यो बाबा।
कुट्ने पनि हुन्थ्यो
किन।
हात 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 पनि दिनुहुन्थ्यो भक्के, त्यो चित्त बुझेन भने।
ए Sabasta Entertainment. Let's talk. Let's टकमा कबड्डी कबड्डी कबड्डीका अब कलाकारहरू हाम्रो साथमा हुनुहुन्छ। अब फिल्म त कमेडी बेस्ट छ, फिल्मकै नामबाटै लिउँ जस्तो लाग्यो। छन्त्यालजी हुनुहुन्छ फिल्मको, अनि फिल्मको विकेजी हुनुहुन्छ।
नमस्कार नमस्कार।
एकदमै मिल्ने जोडी होइन, रियल लाइफमा पनि निकै मिल्नुहुन्छ है। अब फिल्मकै बारेमा पहिला कुरा गरौँ जस्तो लाग्यो। हुन त हामीले क्यारेक्टर फर्स्टमा पनि देख्यौँ, सेकेन्डमा पनि देख्यौँ, खासै धेरै चेन्ज हुने क्यारेक्टर होइन, पछि पछि लाग्दै होइन एउटा लाइफ नै त्यसरी बिताइरहनु भएको छ। सो यस, तपाईँको क्यारेक्टर छन्त्याल अब यो थर्ड पार्टमा आउँदाखेरि कतिको चेन्ज भएको पाउनु भएको छ त?
अलिअलि चाहिँ पहिलाको भन्दा चाहिँ अलिकति योपालि अलिकति म पहिले अब कथाकै अनुसार भन्नुपर्दाखेरि चाहिँ अब मैले गाउँ छोडेर आएको स्थिति छ होइन। गाउँ छोडिसकेपछि मान्छेले के प्रगति गर्छ कि अलिकति हुन्छ, किनभने स्थिर ठाउँमा एउटै ठाउँबाट अर्को ठाउँमा पुग्दाखेरि चाहिँ दुईमा एक हुन्छ।
तल झर्छ।
त्यो चाहिँ अब ढ्याक्क भोलिदेखि भएकै देख्न सक्नुहुन्छ।
ओके, पक्कै पनि होइन। अब फिल्म चाहिँ दर्शकले हेर्नुभयो भने थाहा पाइहाल्नुहुन्छ।
मैले डिप्लोमेटिक एन्सर दिएँ क्या हो।
अब होइन, धेरै कुरा रिभिल गरिदिनु भयो भने त फेरि हामीलाई फिल्म हेर्न पनि मजा नलाग्ला होइन।
हेर्नु
सबै कुरा भनिदिनु भयो भने बसाइ सर्नु भएको छन्त्याल चाहिँ आएर के गर्नुहुन्छ होइन, फर्केर चाहिँ आउनुहुन्छ होइन।
म मान्छेलाई
फेरि कि तपाईँहरूको पनि पुरा फ्ल्यासब्याक सेक्सन मात्रै भयो भने हामीलाई मजा आउँदैन होइन। प्यारलली मेन स्ट्रिम जो जो छन् फिल्ममा हामीले देखेको होइन मेन क्यारेक्टर, उहाँहरूसँगै हिँड्यो बहेको कहानी छ भने अझ मजा आउँछ होइन। सो या तपाईँको क्यारेक्टर विदेश जान्छ योपालि चाहिँ?
यसपालि ट्रेलरमा हेर्दाखेरि त गएको देखिया छैन, जाँदैन। किन विदेश जाने? अब यस्तो सबै सम्बन्ध सपनाहरू बोकेको क्यारेक्टरहरू छन् सबै। अनि त्यो क्यारेक्टरहरू अब त्यस्तो विदेश जाने भन्दा पनि त्यही काजीसँगै हिँडिरहेको छ हिँड्न चाहिँ अहिले पनि।
भनेपछि सपना पुरा हुँदैन तपाईँको यसमा पनि?
सपना त जबसम्म बिहे गराइँदैन मैयासँग भनेको नि त, जबसम्म बिहे हुँदैन तबसम्म सपनै पुरा हुँदैन। म चाहिँ अब हेर्न बाँकी छ सपना पुरा हुन्छ हुँदैन भन्ने कुरा उनीहरूको लागि सम्बन्ध उता जानु पर्यो।
अब तपाईँको सपना पुरा हुनुसँग विवाह हुनु पर्यो। एक्ज्याक्टली है। सो या तपाईँ अब फिल्म सुरु हुँदाखेरि 33 वर्षको हुनुहुन्थ्यो होइन क्यारेक्टर होइन, अब यो फिल्ममा चाहिँ कति वर्षको हुनुभएको छ त? वर्ष डिफाइन गरिरहेको चाहिँ छैन
36 वर्ष मात्र, 36 वर्ष पहिला म 31 वर्षको थिएँ त्यो काम गर्दाखेरि चाहिँ 30 31।
होइन। क्यारेक्टर गर्दाखेरि चाहिँ लाइक क्यारेक्टर तपाईँको 33 इयर्सको थियो।
ए पहिलाको क्यारेक्टर योपालि अलिकति पहिलाको भन्दा बढिया छ, क्यारेक्टर बढिया छ। अब मेरो त ऊ नै भइसकेको छ नि। पार्ट 2 हेर्नुभयो होला सबैलाई। अब त्यसपछि मेरो छोरा हुन्छ कि छोरी हुन्छ, कत्रो भयो होला भन्ने पनि छ नि त।
त्यो त अब लाइक 3 सिरिजसम्म आउँदाखेरि कति वर्षको टाइम ट्राभल भयो?
6 वर्ष जस्तो भयो बढ्यो।
तपाईँ पनि 6 वर्ष भनेपछि 36 इयर्स हुनुभयो त्यो फिल्मका लागि।
त्यस्तो जस्तो भयो। जस 6 वर्ष भइसक्यो एज, किन पहिलो कबड्डीबाट जाँदाखेरि 6 वर्ष पुग्छ अब थर्ड आउँदा
एज
सो यहाँ भनेपछि डबल बढेछ होइन, टाइम स्प्यान पनि मजाले हामीले देख्न पाउँछौँ फिल्ममा होइन।
बढेछ। म
सो तपाईँको क्यारेक्टरको फिल्ममा चाहिँ एउटा राम्रो पोइन्ट के हो र एउटा नराम्रो पोइन्ट के हो, के भन्नुहुन्छ?
क्यारेक्टरको पोइन्ट भने चाहिँ कस्तो भने घरिघरि चाहिँ लाग्ने कि कबड्डीको जुन स्टोरी छ म त्यही हुँ जस्तो लाग्ने कि।
धेरै झन्डै 75% चाहिँ म आफ्नो ओरिजिनल बुद्धि तामाङसँग पनि के के मिल्छ, के के चाहिँ ट्विस्ट हो, झाँक्रीवाला केस बाहेक
भनेपछि विश्वास धेरै गर्नुहुन्छ कि क्या हो तपाईँ पनि? त्यो क्यारेक्टरले एकदम विश्वास गर्ने खालको क्यारेक्टर छ अरूलाई होइन?
क्यारेक्टरमा। त्यो क्यारेक्टर चाहिँ एक खालको हामीले त्यो क्यारेक्टरको मेकिङको बेला नै प्रोसेसमै नै खासमा हामीले अघि पनि त्यही कुरा बोलेर आएको, मण्डलामै इन्टरभ्यू भएको थियो, त्यही स्पेसमा क्रिएट भएको र त्यही मान्छे नै हेरेर क्रिएट भएको क्यारेक्टर भएको हुनाले चाहिँ मेरो आफ्नो जीवनसँग चाहिँ अलिकति धेरै पर्सेन्ट मिल्न जान्छ। मेरो मात्र होइन, विजय पनि के के भन्छ यो हो,
ठिक हो, मिल्छ।
तपाईँको पनि मिल्छ क्यारेक्टर because
म बोलिरहने मान्छे हो प्रायः, अहिले चाहिँ पछिल्लो समय कम बोल्न थालेँ मात्र, तर रियल क्यारेक्टर बोल्ने क्यारेक्टर हो, त्यहाँ पनि बोलिरहन्छ।
धेरै धेरैवटा चाहिँ।
ट्रेलर टिजर दया हो गर्नु चाहिँ म बोलेको बोलेको होइन, म बोलेको बोलेको गर्छु।
कम्ती कम्ती
अनि
तर यस्तो हुन्छ कुनै कुनै हरेक क्यारेक्टरको चाहिँ एकदमै राम्रो पोइन्ट पनि हुन्छ, नराम्रो पोइन्ट पनि हुन्छ होइन?
पोइन्ट हुन्छ हुन्छ
हाम्रो जस्तै बानी जस्तो क्यारेक्टरहरूको बानी पनि हुन्छन् होइन? त्यस्ता बानीहरूमा चाहिँ एउटा राम्रो बानी तपाईँको क्यारेक्टर फिल्मको के छ अनि यो बानी चाहिँ राम्रो छैन जस्तो लाग्छ तपाईँलाई?
नराम्रो
राम्रो बानी त एकदमै अत्यन्तै मैले त राम्रो बानीमा आफ्नै मिसाइदिइहालेछु, मानौ म कति नै राम्रो छ जस्तो रे
तपाईँ राम्रै हो भन्नु न, राम्रो बानी भन्नु।
तपाईँ राम्रै हामी मानिदिन्छौँ।
है। होइन, मलाई लागेको चाहिँ कस्तो भने उसले विश्वास गर्छ, ऊ अलि आशावादी छ र केही समस्या पर्दाखेरि पनि समाधान नआत्तिकन समाधान गर्छ। के के ढ्यान्टऱ्याङ, अलिकति ढ्यान्टऱ्याङ खालको कुराहरूलाई पनि ऊ आफूले एक्सेप्ट गर्छ, त्यो चाहिँ एकदम राम्रो बानी हो। नराम्रो बानी भनेको चाहिँ यथास्थितिवादी सोच भनेको मतलब जहाँ छ त्यहीँमा रमाइराख्ने, अलिकति हुने, अलिकति स्टेप अगाडि जान चाहने अझै हुन्छ कि भन्ने चाहिँ उसको अलिकति नसोच्ने चाहिँ अलिकति नराम्रो बानी हो।
रमाइराख्नुपर्छ, नसोच्ने।
तर यो पालिमा चाहिँ त्यसले यो बानीलाई पनि अलिकति सुधारेको छ है।
र म एज अ दर्शक भन्नुपर्दाखेरि कौडा खेल्ने चाहिँ नराम्रो बानी थियो तपाईँको क्यारेक्टरको होइन?
होइन, नराम्रो त जस्तै त्यो ह्याबिटहरू त थुप्रो नराम्रो बानी छ। रक्सी खान्छ नराम्रो बानी हो, खैनी माडेर काजीलाई दिन्छ, दिनु पनि नराम्रो हो, खानु पनि नराम्रो हो होइन, थुप्रो नराम्रो बानी छ।
खानु नराम्रो।
त्यो चाहिँ त्यसका ह्याबिटहरू पनि अलिक ह्याबिटहरूमा चाहिँ अलिकति नराम्रो बानी धेरै, नराम्रोहरू धेरै छ।
ओके, सो तपाईँको क्यारेक्टर चाहिँ कस्तो छ लाग्छ तपाईँको? एउटा राम्रो तपाईँको क्यारेक्टरको बानी र नराम्रो तपाईँलाई बानी के लाग्छ?
राम्रो चाहिँ त्यो मान्छे एउटा इमान्दार हो त्यो क्यारेक्टर, माया लाग्दो इमान्दार, अनि आफ्नो बारेमा सोच्दैन क्या, त्यो चाहिँ राम्रो बानी त्यसले।
माया लाग्दो,
किनकि फिल्ममै पनि त्यो मान्छे हिँडिरहेको हुन्छ, पछि पछि उसलाई केही स्वार्थ भनेको अब नराम्रो स्वार्थ चाहिँ के हो भने स्वार्थ छ उसँग, नराम्रो चाहिँ के स्वार्थ भन्दा विदेश जाने, तर त्यसलाई पनि नराम्रो कसरी भन्ने, किनकि त्यसले त किनकि उसले त म सहयोग गर्छु त जान भन्ने त हो नि।
एम्बिसियस हुनपर्छ मान्छे।
त्यो चाहिँ नराम्रो यसको त्यस्तो नराम्रो भनेको चाहिँ उकास छ क्या, बानी नराम्रो उकास छ काजीलाई, नजाने पनि हुनुपर्छ दाइ जानु परेन भन्ने टाइपको हो नि त, त्यो चाहिँ नराम्रो हो। तर राम्रो चाहिँ इमान्दार छ, सोझो छ।
र फिल्ममा एउटा डायलग छ होइन, काजीले बोल्नु भएको छ, एउटा डायलग के छ भने मेरो सिद्धान्त नै डगमगाउने गरी अँगालो हालेर गयो भन्ने छ होइन।
अनि गएर अँगालो
सो तपाईँलाई त्यस्तो किसिमको भएको छ कि छैन? तपाईँको सिद्धान्त नै डगमगाउने गरेर कसैले अँगालो पर्सनल
पर्सनल लाइफमा कि मिस्टर
पर्सनल
लाइफमा
छन्त्याललाई?
चाहिँ
होइन, सिद्धान्त नै डगमगिने गरी त धेरैचोटि अँगालो हालेको छ, तर डगमगिएको छैन।
त्यो छोडिसक्यो हो अब,
छोडि
ला भनेपछि त्यो हुनै छोडिसक्यो।
ला होइन, डगमगिने भने म डगमग भएन।
हुनै छोड्यो
त्यही भएर तपाईँ अहिलेसम्म सिङ्गल हुनुहुन्छ, घोषित अघोषित रूपमै सिङ्गल हुनुहुन्छ।
घोषित रूपमै सिङ्गल छु, अघोषित त छैन त्यस्तो, म त्यति साह्रो
कस्तो हुन्छ मान्छेहरूको नेचर हुन्छ नि, भित्रभित्र अर्को कुरा हुन्छ होइन, बाहिर चाहिँ म यस्तो छु भनेर देखाउने एउटा हुन्छ। अब हामीले देखेको अनुसार तपाईँ सिङ्गल हुनुहुन्छ।
केही केही कुराहरू चाहिँ मेरो पनि पारदर्शी नहोला, तर त्यहाँसम्मको घुसघुसे म होइन, हुनेसम्म भएसम्म चाहिँ ब्राङ्गै हुन्छ।
हो भने हो होइन।
सो तपाईँको चाहिँ के छ, तपाईँले अब आजसम्म कोही पाउनु भएको छ कि छैन?
होइन पाउनु त पाइसक्यो हो, त नभनेको नगरेको कुराहरू मात्र हो। किन त्यो यस्तो हुन्छ, मेरो चाहिँ कस्तो हुन्छ भने अब त्यो लपन सपल टाइपको दिमागै चल्दैन होइन, त्यो यस्तो उस्तो नै हुँदैन, स्ट्रेट हुन्छ, यो हुन्छ भने फिक्स हुन्छ त्यो। अब नभन्ने मात्र हो, तर घोषणा गर्न बाँकी हो, घोषणा भइहाल्छ त्यो हुने
घोषणा हुन बाँकी छ।
भनेपछि डगमगाइसकेको छ तपाईँको।
कुरा। अनि डगमगाइस
ओके, एनिवेज, फिल्ममा एउटा लाइन छ होइन, एकदमै टची छ, क्लिसेवाला लाइन हो, मर्दको जीवनमा एकचोटि मात्र माया हुन्छ अरे। तपाईँ मान्नुहुन्छ यो कुरा? साँच्चै के माया चाहिँ मर्दको जीवनमा एकचोटि मात्रै हुन्छ कि पटक पटक भइरहेको छ?
म त्यो मलाई जहाँसम्म लाग्छ माया भने चाहिँ साँच्चैको माया भने चाहिँ एकचोटि नै हुन्छ होला क्या, दोस्रो त गाँसिँदै आएको होला नि त होइन।
त्यस्तो लाग्छ।
मलाई चाहिँ माया एकचोटि नै मेरो लागि है, पर्सनल दाइले भने जस्तै मेरो पर्सनल लाइफमा पनि एकचोटि मात्र हुन्छ र अरू चाहिँ एट्र्याक्सन हो।
यहाँलाई के लाग्छ?
तपाईँ यसो हेर्छु, तपाईँ मिठो बोल्नुभयो, तपाईँ राम्रो लाग्छ, यो एट्र्याक्सन हो।
ए भाइ कन्ट्रोल भाइ,
यो भने राम्रो मात्रै, राम्रो भने गलत नजर छैन तर राम्रो हो।
राम्रो।
तर माया चाहिँ एकचोटि नै हुनुपर्छ, त्यही नै ठिक हो जस्तो लाग्छ।
राम्रो चाहिँ लाग्छ। भनेपछि दुवैजनाको क्यारेक्टर कस्तो डिफ्रेन्ट पर्सनालिटी रहेछ भने थाहा भयो होइन, दुवैजनालाई डिफ्रेन्ट फिल हुँदैछ होइन। माया भनेको तपाईँलाई लाग्छ कि भइरहन सक्छ, तपाईँलाई लाग्छ एकचोटि नै हुनुपर्छ,
पर्छ, मेरो विचारमा पर्छ नै एकचोटि। त्यो सब जे पायो त्यो ऊ नै हो, त्यो यो सब काम छैन।
बाँकी सबै इन्फ्याचुएसन हो है।
अनि घरिघरि चाहिँ कस्तो भने माया भन्ने समय पनि हो नि त होइन।
ओके, सो या
सुरुमा औधी मन परेको माया पनि पछि त छाया पर्दै जान्छ नि त होइन। त्यसकारण पनि समयअनुसार चल्दै हो कि।
पाएको उमेरको कुरा यस्तो हुन्छ, यङको कुरा त्यस्तो हुन्छ क्या हो, त्यस्तो लाग्यो मलाई हो।
हतार हतार बचाउ गर्दो रहेछ म है।
रोके छेकेको,
पुरा उहाँले निकालिहाल्नु आफ्नो शस्त्र होइन
एकदम छेकेको।
होइन, मैले अनेस्टली भनेको त्यो चाहिँ हो कि जस्तो लाग्छ।
मिलाउनलाई।
किनभने कतिपय कुराहरूमा चाहिँ हामीले चाहिँ कस्तो परिराखेको हुन्छ, म एकदमै चोखो माया गरेको थिएँ तिमीलाई भनेर जोसँग ट्रेजेडी भयो नि त्यसको स्टोरी सुनाएर अर्कोसँग लभ परिराखेको हुन्छ क्या। वाह कत्रो राम्रो कुरा गरेँ यार मैले है।
सही भन्नुभयो बा दाइ, सही हो, सबैको जीवनमा मेल खान्छ यो चाहिँ।
यो चाहिँ साँच्चै भने त्यो त्यति बेलाको ट्रेजेडी स्टोरी सुनाएर अर्कोसँग लभ परिराखेको हुन्छ, त्योसँग पनि छुटिसकेपछि त्यो दुईटाको जोडेर अझ पावरफुल स्टोरी सुनाएर अर्कोसँग लभ परिराखेको हुन्छ।
यो मेल खान्छ, यो मेल खाने कुराहरू हो। अर्कोलाई सुनायो नि।
घट लागेको कुरा चाहिँ
त्यो
तर यो म सर सबै हेर्दाखेरि मनसँग कनेक्सन हो सबै मेरो विचारमा। मन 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 भन्ने एउटा हुन्छ
को रहेछ म?
त्यही भएर म माया मन भनिन्छ होइन।
हो। यो मन चाहिँ मेरो विचारमा चाहिँ मैले यसो हेर्छु 32 वर्ष जस्तो पुग्यो होइन, तर मन रहेछ सबै खेल्ने, तपाईँलाई अहिलेको अहिले सोच्न बाध्य बनाउने, तपाईँलाई अहिलेको अहिले खुसी बनाउने यो मन हो क्या। अनि यो हामी मन पराउने माया गर्ने पनि मनबाटै हो जस्तो लाग्छ।
वाह।
त्यस्तै लाग्यो मन।
तर त्यो मनले चाहिँ एकैजनालाई चुज गरेपछि उहीँ हुनुपर्छ भने तपाईँको मान्यता हो।
त्यो हुन्छ होइन, त्यही भनिहाल्ने मान्यता मेरो हो। म काहीँ फेल हुन पनि सकुला, तर मेरो मान्यता अहिलेसम्मको मान्यता चाहिँ त्यही हो। त्यो पछि त्यो मन कहाँ पुग्छ भन्ने कुरो, मनको बसको कुरो आफूले कतिसम्म राख्न सक्छु, तर जे पनि गर्न सक्छ, मनले जे पनि गराउन सक्छ र गर्छ पनि
हुन त मन र मायाको कुरा गऱ्यो भने लामो हुन्छ, तर पनि एउटा प्रश्न सोध्नै मन लाग्यो मायासँगै सम्बन्धित होइन। तपाईँलाई भन्नुभयो नि हो माया लाग्छ, कहिले को मन पर्ला कहिले को मन पर्ला, उहीसँग माया बसे जस्तो अनुभव हुन्छ होइन, त्यो लाइफमा कतिपटक भएको छ बुद्धेशलाई?
अनि त्यस्तो धेरैचोटि भएको छैन।
एकदम ज्ञानी हुनुभएको कि म एकदमै सोचेको छु भनेर।
होइन, मैले त्यत्रो प्रिटेन्ड गर्दै गर्दिनँ। सबभन्दा पहिलो कुरो त म अलि हक्की छु। ल परेपछि ल पऱ्यो पऱ्यो ल अब के हो त, अब म के बिहे गर्न के चाहिँ अप्ठ्यारो छ त भन्ने कुरा हो। तर त्योसम्मको चाहिँ भएन। केही केही जस्तै स्ट्रगल फेजमा सुरुवातको बेलातिर केही केही अब्सट्राकल आएर चाहिँ त्यो पुरा नभएको हुनसक्छ। एक दुईचोटि चाहिँ भएको हो, ल पऱ्यो भन्ने फिल चाहिँ भएको हो। त्यस्तो जुन लभदेखि
अर्को स्टेसन
लाइफसम्म लाइफभरि डोरिने खालको चाहिँ त्यो खालको भएन,
त्यो सम्बन्ध अहिलेसम्म गाँस्ने सौभाग्य पाउनु भएको छैन।
छैन।
अब हामी फिल्म हेरेर चिन्जाउँ जाउँ।
अबको मेरो प्लान भनेको चाहिँ कस्तो भने बिहे गर्ने त्यसपछि लभ गर्ने हो। ड्याम I love you भने
मैले लास्ट टाइम पनि यहाँले यही भनेर सुनेको थिएँ, अब यो वर्ष चाहिँ बिहे गर्ने हो, लाइक तपाईँ हरेक वर्ष भनेको त्यो भनेको कति वर्ष भइसक्यो भन्दै हुनुहुन्थ्यो होइन।
भन्ने थियो होइन।
यो वर्ष भनेर अर्को वर्ष भनेको थियो।
ए अर्को वर्ष बिहा गर्ने हो।
अनि किनभने अर्को वर्षको चाहिँ साल फिक्स भएन नि त।
अब अर्को
भन्दै आएको त मैले यो आजभन्दा झन्डै 15 वर्ष अगाडिदेखि नै अर्को वर्ष बिहे गर्नु पर्ला हो, बुढो होला फेरि भन्ने थियो।
5 वर्ष हो
भन्दा भन्दै
15 वर्ष बित्यो।
भन्दा भन्दै यति यङ हुनुभएको छ होइन, डे टु डे।
झन् झन् झन्
मेरो फेरि उल्टो हुँदै आयो क्या है। सुरुको भन्दा म अत्यन्त ह्यान्डसम छु है।
अहिले चाहिँ बढी बढी धेरै नै हेर्छ म।
ल न बढी भयो अझै मलाई। अब छन्त्यालजी भएर अनि बिकेजी भएर चाहिँ फिल्मको अलिअलि क्यारेक्टरको बारेमा भनिदिनु भयो होइन।
ए
अब चाहिँ तपाईँहरू नै बनेर तपाईँको कास्ट क्र्यूमा म केही वर्ड्स भन्छु होइन, कसलाई चाहिँ फिट हुन्छ भनिदिनु पऱ्यो है त तपाईँको टिममा। एकदम डिसिप्लिन तपाईँहरूको टिममा को थियो डिसिप्लिनमा हुने? यसो देखेकोमा त एकदमै ज्ञानी टक्क होइन, डिसिप्लिनमा बस्ने, भनेको मान्ने, यस्तो को हुनुहुन्छ क्रुमा?
डिसिप्लिनमा को हो? यो चाहिँ एकजना मात्रै नभएर अलिकति धेरैजनालाई जान्छ होइन। सबभन्दा पहिलो कुरा त डिसिप्लिनमा ल्याउने चाहिँ हाम्रो डिरेक्टर साहब नै हुनुहुन्छ होइन।
उहाँ आफै नै डिसिप्लिनमा हुनुहुन्थ्यो,
उहाँ डिसिप्लिन काम छ।
कामको हिसाबमा है, काम बाहेकको हिसाबमा त हामी दाजुभाइको हिसाबमा जिस्का जिस्की
डिसिप्लिन हुन आवश्यक पनि छैन होला त्यति बेला त।
छैन, यस्तै पिटी हो नि होइन, गफ गरिन्छ भयङ्कर शैलेन दाई जस।
शैलेन दाई पनि त्यही हो, शैलेन दाई पनि डिसिप्लिनमा बस्नुहुन्छ।
उहाँ ओके, सो तपाईँहरूको टिममा एकदमै छुच्चो को थियो?
म भन्ला नि फेरि तिमीले झुकेर म भन्ला भने
एकअर्कालाई हेर्नु भएको
छुच्चो त पाण्डे दाइ नै छुच्चो पारा दिएको, तर पाण्डे छुच्चो भन्नु मिलेन।
म अलिक छुचो थिएँ पहिला। होइन मिलेन, त्यो त कामको हिसाबमा छुचो
छुच्चो टाइपको चाहिँ त्यस्तो को छुच्चो, त्यस्तो
कोही छुचो भएन, छुचो हुनै दिएन कि खासमा डिसिप्लिनले चाहिँ मेन
छुच्चो हुनै नदिने।
यसो छुच्चो पनि कस्तो खालको हुन्छ भने अब
कस्तो खालको?
रुडली।
सँगै बसिसके पछाडि कहिले कसैलाई चार्जर चाहिएला, कहिले कसैलाई हेयर ब्रस चाहिएला होइन, कहिले कसैलाई अब तपाईँहरूको अब लाइक दारी मिलाउनुलाई के ट्रिमहरू गर्नुलाई फर्म चाहिएला होइन, त्यो सेयर गर्न नमान्ने।
ए त्यस्तो खालको चाहिँ हाम्रोमा भएन, किनभने उसले मानेन भने जबरजस्ती आहा के छ यार भनेर
आफ्नो कुरा आफै निकाल्यो।
हाम्रो त्यस्तो छैन, लिएर पो हिँडिदिन्छ त्यतिकै छैन।
माग्नु पर्दैन, चुप लागेर लिएर
होइन चुपो लगाएर हेऱ्यो कि हो के छ भनेर ऊ हाँसे पनि नहाँसे पनि जबरजस्ती हँसाएर लगेर
लिएर जाने।
त्यस्तो
भनेपछि हँसाउने टिममा काम गर्दाखेरि त्यो एउटा फाइदा हुँदो रहेछ।
फाइदा छ।
फाइदा
एकदमै इरिटेटिङ ह्याबिट कसको थियो? रिस उठ्दो ह्याबिट।
इरिटेटिङ पारा है।
खै त त्यति फिल त गरिएन है। 3वटासम्ममा त
कोही न कोही
होइन, इरिटेट त पाण्डे दाइ नै हो,
के भनेर इरिटेट गर्नुहुन्थ्यो?
होइन, प्रोडक्सनको बिचराको कामै त्यही हो त, अनि के गर्नु
प्रोडक्सनको काम चाहिँ हो, तर इरिटेट त गराउँथ्यो बुढोले।
के भनेर गराउनुहुन्थ्यो?
अब त्यही त हो नि, अब कहिलेकाहीँ सुटिङ हुँदैन त्यत्तिकै उठाइदियो भने चाहिँ 5 घन्टा अगाडि उठाइदिने, इरिटेट भएन मान्छे।
होइन, बिचराको कामै उहाँको काम।
काम त त्यो हो, कहाँको काम चाहिँ हो, तर इरिटेट चाहिँ बुढै इरिटेट गराउने बेला बेला।
ल
ओके, उहाँको फुल नेम?
हाम्रो के अरे शङ्कर पाण्डे
अनि एकदमै बेस्ट ड्रेस्ड, एकदम टक्क मिलेको लुगा लाउने, चिटिक्क पर्ने।
हाम्रो टिममा होइन, त्यो चाहिँ मैले कर्म दाइलाई पनि देखेँ त्यहाँ चाहिँ चिटिक्क पर्नु थियो।
चिटिक्क पर्नुहुन्थ्यो
अब क्यारेक्टर पनि चिटिक्क थियो, त्यही भएर दाइलाई जहिले मैले क्यारेक्टरमा देखेर हो कि रियल लाइफमा अब सङ्गत लामो त फिल्ममा मात्रै बसेको हो, तर चिटिक्क देखिने चाहिँ कर्म दाइ नै जस्तो लाग्यो।
होइन कर्म दाइ थियो, किनभने सुटिङ ड्युरेसनमा चाहिँ चिटिक्क भएर
सफा चिटिक्कमा चाहिँ चिटिक्कै हुनुहुन्थ्यो दाइ अरूभन्दा।
सो अलिकति लेट आउने, गायब भइदिने त्यस्तो खालको को हुनुहुन्थ्यो?
लेट आउने, गायब हुने, ढिलो आउने त हाम्रो सेटमा त्यस्तो नहुनु, त्यसो प्रायः हुँदै हुँदैन, रिसाइहाल्छन् फेरि सबैजना त्यस्तो गऱ्यो भने।
यो यस्तो खालको टिम पनि हो कि लेट गर्न चाहेर पनि उसले लेट गर्न नसकिने खालको टिम पऱ्यो कि, किनभने
अब कहिलेकाहीँ त पर्दैन, अलग कुरा हुन्छ, न प्रायः हाम्रोमा लेट हुँदै हुँदैन त्यो टिममा।
गायब हुने चाहिँ म पर्छ, लेट हुनेमा चाहिँ गाह्रै हुन्छ, गायब हुनेमा
गायब हुनेमा चाहिँ आफ्नै तालमा मग्न भएर बस्नु।
मै हुने भयो गायब।
कहाँ गायब हुनुहुन्थ्यो तपाईँ?
ए दाइ दाइको 3-4वटा कामहरू हुन्छ नि त, अनि कता कता उठाउँछ, सट्टै कता ए बुद्धि भन्छ सुत्त फेरि आइहाल्ने, त्यस्तो हुन्छ।
त्यो मात्र होइन, सेटमै गायब भन्दा पनि सेटबाट फुत्त अर्कोमा गएर म त्यहाँ आउँदै
काम आइसक्ने।
भनेपछि लाइक दुई तिनवटा काम सम्हाल्नु भएको थियो होला एट टाइम होइन?
एकैपल्ट
भनेको मतलब कस्तो भने सुटिङको टाइमिङ, सुटिङ टाइम जुध्यो भने चाहिँ गाह्रो नै हुन्छ कि।
फेरि त्यही एरियामा भन्यो भने त गाह्रो हुन्छ। टाढा टाढा भयो भने तपाईँ गायब हुनुहुन्थ्यो बेला बेला, मिस्टर गायब हुनुहुन्थ्यो भनेर पारामा।
अहिले कहिलेकाहीँ, तर योपालि त अझ त्यति भएन।
अब हुन त तपाईँहरूको ग्रुपमा 101 हुनुहुन्छ। हामीले फिल्म हेर्दाखेरि चाहिँ हामीलाई हँसाउनुको लागि फनी लाग्छ, जो पनि फनी लाग्छ। त तपाईँहरूलाई चाहिँ एकदम पर्सनली एकदम फनी को लाग्छ तपाईँहरूको टिममा?
पर्सनली यो विल्सन दाइ यसपालि त रमाइलो जे होस्, दाइ क्यारेक्टर बाहिर पनि आफ्नो एक्ट बाहिर पनि रमाइलो गर्नुहुन्छ, जे होस् मजा गर्नुहुन्छ, आनन्द लाग्छ।
विल्सन विक्रम राई
किनकि अब मान्छे जीवनमा के भयो भने त हाँस्ने खुसी हो नि त है। त्यति त्यो भएर माहौललाई एक किसिमको चट्ट बाउन्डिङ गरिदिने, रमाइलो गरिदिने, कहिलेकाहीँ पैसा उठाएर मासु किनेर आफू फ्राई गरेर राखिदिने, अरू खान्छ र आफू गायब, त्यस्तो गर्नुहुन्छ नि।
एक्ज्याक्टली।
एकदम रमाइलो टिम बाउन्डिङ गरिदिने, आफू चट्ट लुकेर अलिक कता बसेर हेर्ने क्या, त्यो रमाइलो मान्नुहुन्छ त्यो चाहिँ, त्यो राम्रो छ।
भनेपछि ओके, विल्सन विक्रमलाई चाहिँ एकदम फनी हुनुहुन्थ्यो अनि एकदम एरोगेन्ट टाइप मै हुँ भन्ने पाराको।
फनी रमाइलो। मै हुँ।
मै हुँ त त्यहाँ भन्न सक्ने कसैको हुनै हुँदैन, किन
आँट त्यो आँट त्यो के भयो सुरुमै हामीले के भने अनुसार अब डायरेक्टरै बसिसकेपछि त्यहाँ मै हुँ भन्ने सान दिने नै सक्ने खालको होइन, त्यही भएर चाहिँ
अनि यो इन्टरटेन गराउने र यो एक खालको टिम हो कि कबड्डीको एउटा चाहिँ टिम। र मलाई पनि त्यो टिमसँगको विश्वास लागेको कुरा चाहिँ के हो भन्दाखेरि एउटा ठ्याक्क भनेपछि आफ्नो भनेको बेलामा ठ्याक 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 सबै भइ हुनु नै पर्छ, यो टेढी यो बाङ्गो भन्ने हुँदैन।
सबैलाई इक्वल।
अनि रमाइलो गर्दाखेरि पनि हामीले विल्सन दाईको, विल्सन विक्रम राईको मात्र नाम लियौँ, तर दया दाई पनि उत्तिकै हुनुहुन्छ, हेर्दाखेरि मात्र सबजना उत्तिकै।
इन्टरटेनमा त
राम दाई सबभन्दा अझ
राम्दा रमाइलो गर्नु बेला आफै हुनुहुन्छ,
स्लोवाला रमाइलो, यति उहाँको
स्लोवाला।
स्लो एकदम
स्लोवाला आउँछ तर एउटा डायलगबाट 5 मिनटसम्म हाँस्ने खालको, हाँस्न मिल्ने खालको डायलग आउँछ।
भएर त्यहाँ यस्तो हुन्छ, काम हुने बेला सिरियस हुन्छ, अनि सिद्धिएर बसेपछि यहाँ यत्तिकै रमाइलो क्या, त्यसपछि ए कुटो किच्चा गरेर बसिरह्यो, त्यो केही हुँदैन हाम्रो।
र
त्यही त हामी इमेजिन गर्न सक्छौँ फिल्म नगर्दाखेरि झन् कति रमाइलो भएको थियो भनेर। को अलिकति सर्ट टेम्पर्ड हुनुहुन्थ्यो? मान्छेको नेचर हुन्छ नि, हुन त सबैजनाको अगाडि यतिकै झडङ्ग रिसाउने हुँदैन, तर पनि कहिले कहिले आफ्नो नेचर आउँछ आउँछ, चाँडै रिसाउने मान्छेहरू पनि नेचर हुन्छ होइन? सो कोही हुनुहुन्थ्यो तपाईँहरूको टिममा चाँडो रिसाइहाल्ने?
टिमकै बेला त खोइ
सेप्टेम्बर
पर्सनल पर्सनल त रिसाउँथ्यो होला, तर छुट्टै लाइफमा। जब टिममा सुटिङ युनिटमा गइसकेपछि
देखाउँथेन,
देखिँदाखेरि देखिँदैन थियो,
त्यहाँ चाहिँ सम्भावनै कम हुन्थ्यो।
देखिएन। केही झगडै नपरिकन मजाले सुटिङ भएछ त्यसो भए त होइन?
झगडा त परेन।
अनि एकदमै स्लो लर्नरको हुनुहुन्थ्यो, बिस्तारै सिक्ने भनेको पनि एकदम पछि बुझ्ने अनि बिस्तारै गर्ने।
अलिकति बिस्तारै बुझ्ने त मै हुँ क्यारे अब, तर है अलिक बिस्तारै हजुर फेरि भन्ने टाइपको चाहिँ मै थिएँ।
तर म सोचेँ बिस्तारो बुझ्ने एउटा किरण भाइ भन्ने भाइ थियो, नयाँ यसपालि त्यो उसमा आएको थियो एडीमा, त्यो जो सिक्न चाहने मान्छे थियो,
त्यही हो है। ए
उसले चाहिँ अलिक बिस्तारै सिक्थ्यो।
बिस्तारै बुझ्थ्यो अनि सिक्थ्यो, सिक्न चाहने मान्छे थियो।
ओके, एकदम फास्ट लर्नर, चाँडो सिकिहाल्ने भनेको बित्तिकै टक्क बुझेर गरिहाल्ने।
त्यो त हाम्रो ठ्याक्कै गर्ने त आज जो पनि हुनसक्छ नि होइन। अब सिजनै थियो, एडी छ हाम्रो चिफ एडी सिजन छ दाहाल,
सिजन सिजन दाहाल
ए, उहाँले फास्ट गर्नुहुन्थ्यो।
छिटो अब डाइरेक्टरको कुरो छिटो पक्रेर अनि या चिफ एडी हो, अब फास्ट हुन्थ्यो ऊ चाहिँ,
चिफ एडी हो नि त योपालि।
ओके, सो एकदम कुल तपाईँहरूको ग्रुपमा।
कुल एकदम है।
अर्को को हुनुहुन्थ्यो लाइक कुल हुन्छ नि, केही भन्दा पनि फरक नपर्ने, आफ्नै दुनियाँमा?
स्वामी दाई हुनुहुन्छ हाम्रो ग्रुपमा, अर्जुन स्वामी भन्ने हुनुहुन्छ, प्रोड्युसर पनि हुनुहुन्छ यसपालि। उहाँ एकदम कुल मान्छे हो, फर्स्ट पोजिटिभ, कबड्डीदेखि अहिलेसम्म कुल, केही छैन, तँलाई मारिदिन्छु हुन्छ ठिकै छ, म भात चाहिँ खाएर आउँछु है भन्ने खालको।
अर्जुन कार्की हो, कुल अनि अत्यन्तै पोजिटिभ मान्छे। कुल हुन्छ, ठिकै छ, भइहाल्छ नि।
अब कसले मारेर मलाई लाग्छ त्यस्तोलाई, एकदम शान्त, केही छैन, कुल मान्छे हो।
अनि सेटमा पनि घरिघरि ल अब हेलिकप्टर चाहियो भने हुन्छ भइहाल्छ नि, ठिकै छ, एकदम पोजिटिभ भयो कि।
जहिले पनि पोजिटिभ,
ल्याउनु नाइ के पनि नभन्ने हुन्छ, हस् भन्दैन त्यो पनि।
म त पर्सितिर जानुपर्ने थियो कसैले भन्यो भने नि हुन्छ ठिक छ मिलाउँला नि।
सबै कुरा होस्,
तर
सजिलो, जे पनि सजिलो बनाइदिने।
सजिलो बनाइदिनु, केही छैन,
प्रोड्युसरमा
कहिलेकाहीँ लाइफमा सजिलो बनाइदिने मान्छे पनि भेट्न एकदम गाह्रो हुन्छ।
आवश्यक छ। जसले लुटको प्रोडक्सन डिजाइन पनि गर्नुभएको फेरि उहाँ कडै मान्छे हो, त्यही भएर नाम
ए ओके,
प्रडक्सन
लिएको तपाईँलाई।
वेल सेड। अनि फुल एकदमै मायालाग्दो होइन, फुलिस काम गरिरहने, कामहरू बिगारिरहने फुल हुन्छ नि क्युट वेमा, को लाग्यो तपाईँलाई टिममा?
काम पनि बिगार्ने, राम्रो पनि गर्न खोज्ने।
एकदम फुलिस पाराको हुन्छ नि, एउटा लिएर भन्दा अर्को लिएर आउने टाइप्स हुन्छ नि, यहाँ जाउँ भन्दा अर्कै ठाउँमा जाने टाइप्स।
को के अरे यति त कबड्डीमा भएन होइन, अर्कोमा एउटा चाहिँ
को छ त अब? यम पनि त्यस्तै छ है, एडी छ, यम पनि त्यस्तै खालको छ, गर्ने चाहिँ रहन्छ, सोझो पारा छ।
यो एम
यम उता यम हे हम भनिदिन्थ्यो, खुसी हुन्थ्यो, अनि उसलाई काम लगाए ठ्याक्कै गर्छ। ऊ हुन चाहिँ एडी हो, तर उसले आर्टको काम पनि गर्छ, जे पनि गरिरहेको हुन्छ, तर त्यही हो, त्यो थाहा नपाउँदै गएर के के गर्छ, गर्छ गर्छ त्यसले है।
हेर्दा चाहिँ अलिकति फुलिस फुलिस टाइप।
फुली मान्छेलाई सोझो टाइपको हो मान्छे त्यो पनि।
ओके, सो अर्को तपाईँहरूको ग्रुपमा एकदम लाउड हल्ला गरिरहने को थियो?
हल्ला गर्ने दुईजना मान्छे हो, एउटा मणिराम पोखरेल दाई जो प्रोड्युसर हुनुहुन्छ, अर्को शङ्कर पाण्डे। दुईजना भएपछि त काण्ड पुगेन, सबसे हल्ला हुने ठाउँ दुईजना भएपछि।
प्रोड्युसर र प्रडक्सन मिलेर हल्ला
प्रोड्युसर र प्रोडक्सन म्यानेजर भएपछि त्यहाँ व्यापक हल्ला हुन्थ्यो
भनेपछि तपाईँहरूको टिममा हामीले देख्ने एक्टरहरू चाहिँ धेरै हल्ला खल्ला गर्ने मौका पाउनु भएन उहाँहरूको अगाडि।
सबै। एक्टरहरू छैन, एक्टरहरू त यिनीहरू सेयरिङ गर्ने मात्र, बुस्ट गर्ने, उनीहरूको हा गर्ने मात्र हो।
होइन इनर्जी उहाँहरूको
ल र त्यहाँ त्यस्तो भइरहेछ भनेर होइन। ओके, तपाईँहरूको टिममा नजाने त्यो पाराले गीत गाइरहने, एकदमै रमाइलो बनाइरहने, म्युजिकल बनाइरहने इन्भाइरोमेन्टलाई को हुनुहुन्थ्यो?
नजानी त पाराले विजय बराल सिधा
जानिहाल्नु।
गीत चाहिँ गाइरहने चाहिँ मै हुन्थ्यो।
कुन चाहिँ गाना गाउनुहुन्थ्यो?
म जुन पनि आलापहरू त्यत्तिकै लिइदिन्थेँ क्या, त्यत्तिकै मलाई
हुँदै भएन भने एक
गरेर म चिच्याएर, तर सुरमै जान्थेँ, पक्रिन्थेँ तर म सुरमै पक्रिन्छु, गीतको सुर चाहिँ पक्रिन्छु म, भोकल नथाहा भए पनि सुरलाई चाहिँ समातेर गीत गाउन सक्छु।
ए ओके, सुरमै जान्थ्यो उहाँको।
यहाँ हामी दुईजना छौँ, सुमधुर स्वरको धनी र सुमधुर स्वरको गरिब दुईजना।
भनेपछि गरिब ताली बजाइदिनुहोस्, तपाईँ सुर निकालिदिनुहोस्, हामी एकचोटि त्यो एकचोटि माहौलमा बाँच्न चाहन्छौँ।
भर्खर
अह, भर्खरै
यो थर्किन सक्छ फेरि।
त्यो ठर्किनेवाला नगाउँ, त्यसो
अनि
बिस्तारै बिस्तारै।
बिस्तारै, त्यसो सफ्टवाला गीत गाउँ होइन।
ओके।
बिहानीको शीत माउनी चलमलाउँछिन् जसै साँझ पर्छ, प्रतीक्षामा हुन्छन् उनी ओठ आँखाले चुम्छिन् मलाई, उनी ओठ आँखाले चुम्छिन् मलाई, उपहार के दिउँ भनौँ के उनीलाई, हजार आँखा हेर्ने मेरी मायालुलाई हजार हात छेक्ने मेरी प्रियसीलाई।
My God, nice.
अब ताली बजाउनु भने चाहिँ अब भर्खर चाहिँ ताली बजाउनु मिल्यो कि अब कस्तो बिच होइन बिटै मिलेन यसले ताली
त्यो कहाँ बिच होइन, फेरि बिग्रेला भनेर होइन। भने तपाईँ उहाँ चाहिँ म्युजिकल्ली लाइक तपाईँ सिकिरहनु भएको थियो कुनै टाइममा कि लाइक इन्ट्रेस्टले गर्दा?
होइन, त्यतिकै म कराउने। अब हाम्रो भोकल इन्चार्ज उहाँ हुनुहुन्छ मण्डलाको,
ए अँ,
इन्चार्ज रे।
भोकल सिकाउने हाम्रो उहाँ नै हो।
तपाईँलाई सिकाउनु भएको उहाँले?
उहाँले सबलाई सिकाउनु, फर्स्ट ब्याचदेखि सिकाउनु भयो।
ए ओके।
अनि उहाँको भोइस एन्ड स्पिचको क्लास हुन्छ, अनि म त्यत्तिकै चिच्याउने हो क्या, चिच्याउँदा चिच्याउँदै बनेको यो
अँ अँ
सुरुमा चिच्याउनु पर्छ, गाउनुपर्छ, आफ्नो कुराहरू चाहिँ मनमा गुम्स्याएर भन्नुभन्दा नि बङ्ग स्पष्ट भन्नुपर्छ। तर
बुवाङ्ग भन्नुपर्छ, बुवाङ्गै मान्छेले बुवाङ्गै
बङ्गे के बङ्गे,
अननेसेसरी शब्द,
हिर्काउँछ नि, तपाईँ बोल्नुपर्छ।
बङ्गे भनिदिनुपर्छ।
अनि मेरो मान्यता चाहिँ के थियो भने क्लासमा हुँदाखेरि पनि अन्नेसेसरी शब्दहरू खर्च नगर्ने होइन, शब्दहरू बचाइराख्ने, चाहेको बेलामा बोल्ने, चाहेको भन्न खोजेको कुरा चाहिँ भनि नै हाल्ने, सुन्ने गरी भन्ने भन्ने हिसाबमा थियो।
त्यो पनि थिएटर हो, लाउड सुन कराउँछौँ नि त हामी, सिकाइ नै लाउड हुन्छ। अनि चिच्याउने क्रममा त्यो आदैन, यो त फेरि राम्रो सुनिन्छ, मैले यत्तिकै गर्दा पनि गरेर यत्तिकै राम्रो सुनिन्छ।
अँ, कता कता रागहरू सिक्नु भएको छ जस्तो महसुस गराउनु पऱ्यो होइन?
सिकेकै छैन जिन्दगी भन्ने टाइपको
अँ, भनेपछि तपाईँ इनबर्न ट्यालेन्ट हो यो तपाईँमा।
यो आफै सिर्जना भयो बडीमा।
उहाँ
इनबर्न ट्यालेन्ट त होइन, पछि ट्यालेन्ट एड भएको हो।
आफै सिर्जना भयो पछि, सुरुमा थिएन, सुरुमा छैन सबै।
बिस्तारै तपाईँको पनि अलिकति then छ होला यसमा है।
मेरो then त छैन, उसले प्र्याक्टिस नगरे होइन।
तपाईँ भोइसको क्लास दिनुहुन्थ्यो उहाँलाई भन्दै
Then छ नि, दाइहरूको देनै हो।
त्यो त मैले त खोल्नुपर्छ भन्ने मात्रै हो, भन्ने मात्रै हो नि त।
उसले उहाँहरूको
मान्नु नमान्नु त उहाँको जिम्मा हो, मेहनत गर्नु नगर्नु त उहाँको जिम्मा हो नि त।
यस्तो यस्तो पनि भयो। यस्तो दाइले सिकाउनु भयो, अनुपम आउँथ्यो, कहिले को आउँथ्यो, अनि त गा त भने गाइदियो, सबैले गाउँदो रहेछस् भन्यो। अनि सब फुर्किँदै गएँ नि त म फुर्किएँ क्या, अनि गाउन थालेँ।
ए ए यो
यो
तर
फुर्केको
फुर्काइ हो मेरो।
यस्तो गाउनेमा चाहिँ कस्तो पनि हो भने एक हिसाबमा क्लासमा पनि, क्लास हुँदाखेरि पनि मैले पनि मेरो चाहिँ सुर एकदम नै बेसुरा हो, तर पनि गाउँथेँ क्या म।
कला भयो। बेसुरा सुरको कस्तो लाग्दो रहेछ तपाईँको आवाज सुनाइदिनुहोस् एक लाइन।
सुनाइदिनुहोस् आउनुहोस्।
अरे यो सुमधुर स्वरका अत्यन्तै गरिब छु म। तर मैले त्यति बेला चाहिँ कस्तो कुन गीत गाउँथेँ भने एउटा घटनामा चाहिँ उमेश तामाङले चाहिँ मैले यतिचोटि गाएछु कि भोइस एन्ड स्पिच अलिकति क्लियर होस् भनेर गाएछु कि हेटौँडा पुग्दासम्म उसले त्यो गीत सुन्दै नसुने गीत पनि कण्ठ भएको।
कण्ठ भएछ। अँ, कुन चाहिँ गाना थियो त्यो?
त्यो त्यति बेला चाहिँ त्यो के थियो होइन हौ, त्यो ऊवाला कि पिरतीले रोपेको बिरुवा दुई पाते पलायो, फुल्छ कि फुल्दैन, घाम छायाले छेके पनि हाम्रो मायाको सपना भुल्छ कि भुल्दैन।
तारादेवीको
हो माया नमेटिने दाग लाग्ला, माया भुली गए पाप लाग्ला। यो चाहिँ गीत प्राय प्र्याक्टिस गर्थेँ कि, भनेको मतलब यो गीत चाहिँ यसो यसो पनि जान मिल्थ्यो कि, भनेको मतलब मेरो तलमाथि सकेसम्म जाओस् भन्ने इच्छा हुन्थ्यो कि।
जान्थ्यो तपाईँको कोसिस हुन्थ्यो।
कोसिस
र यो गीत चाहिँ पर्फेक्ट थियो, हो भन्दा त माथिसम्म जानु पर्थ्यो, अनि माया झर्दै झर्दै तल बेसबाट त्यो यसो फ्लेक्चुएसन होस् भन्ने चाहिँ अपेक्षा थियो।
अनि तपाईँहरूले एकअर्कालाई करिब 9-10 वर्ष भइसक्यो चिन्नु भएको होइन?
त
अनि यो बिचमा चाहिँ अब तपाईँ स्टुडेन्ट भएको हिसाबमा उहाँ चाहिँ कति मार्क्स दिनुहुन्छ एज अ स्टुडेन्ट उहाँलाई, उहाँको ग्रोथलाई अहिले फिल्म करियरमा?
त्यो म त 100% दिन्छु, तर त्यो हिसाबमा होइन, त्यो एज एन स्टुडेन्ट भन्ने हिसाबमा चाहिँ हो। तर ऊ स्टुडेन्ट होइन, फ्रेन्ड हो, साथी हो होइन।
अब
मैले पनि पढाएको पनि होइन, जस्ट सेयरिङ मात्र हो, किनभने मैले पढाउन त सक्दिनँ। जस्ट मैले चाहिँ उनीहरूले विजयले भन्दा केही समय अगाडि मैले सुरु गरेको हुनाले मेरो भोगाइ अलिकति कलेक्सन भयो, त्यो कलेक्सन सेयरिङ गरेको मात्रै हो होइन। त्यसको मतलब म टिचरै चाहिँ भन्न सकिँदैन। मैले
पूर्ण रूपमा शिक्षक नभने पनि
त्यो सेयरिङ चाहिँ गरेको हो साथीभाइहरूमा। जस्तै एक दुईवटा कुरा चाहिँ मैले उसको धेरै राम्रो सुधारेको छु होइन, लाइक अलिकति
लाइक
जस्तो
जस्तै थाहा छैन
मलाई पनि थाहा छैन जस्तै भन्नुहोस्।
थाहा छ तर
भन त,
ए ओके
भन्नको लागि पो जस्तो भने त त्यहाँ अडियन्सलाई तपाईँले भन्दा ठिक हुन्छ त।
ओके।
ल अब म आफूले दाइले किन भनिदिनु भयो
त्यही भएर अरे यो अलिकति पहिला चाहिँ गफ गर्थेँ म, काम बढी गर्थेँ।
बढी गर्थेँ
हामी दुईजनाको नमिल्ने त्यो थियो।
कुरो, म चाहिँ कुरा
टिममा ल्याएपछि त भाइ गफ होइन काम गर भनेर थर्काउँथेँ। अनि पछि पछि चाहिँ
भनेपछि कम बोल्ने हात बढी
काम बढी चल्ने।
मेरो चाहिँ काम बढी चल्थ्यो, त्यो हुन्छ भन्ने मात्र हुन्थ्यो।
त्यो भएपछि त्यो फिक्स
त्यो किन गर्नुपर्ने रहेछ, हामीले त्यसको सट्टामा यता पनि त्यो
लजिक
ए अँ अँ
अन्यसरी गफ हुन्थ्यो। त्यो चाहिँ चट नो लजिक
अँ स्टार्ट वर्किङ।
अहिले छैन, अहिले छैन, अहिले काम गर्ने मात्र।
do this भन्ने।
अब
अनि त्यति बेला
अब अहिले मलाई थाहा पनि भएर यसो गर्दा कसो हुन्छ भनेर
त थाहा भयो।
चाहिँ मैले थर्काउँथेँ पनि यिनीहरूलाई,
अँ कुट्ने पनि हुन्थ्यो मुखमा।
थर्काउने कुट्ने सबै हुन्थ्यो मलाई, हात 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 पनि दिनुहुन्थ्यो भक्के, त्यो चित्त बुझेन भने।
ए अँ
किनभने सार्प हुनुपर्छ, यदि सँगै सधैँ सजिलै काम गर्ने हो भने चाहिँ इजिली हुनुपर्छ भन्ने चाहिँ थियो।
सम्बन्ध झाँगिनलाई त्यो हुन पर्यो।
सबभन्दा सुरुमा हाम्रो इन्ट्रोडक्सन नै यस्तरी भयो कि खासमा त्यो पोइन्टमा भयो कि हेटौँडाको एउटा फेस्टिभलमा म मलामी नाटकको सेटको लागि ब्रस गर्दै थिएँ होइन, त्यसको लाइट पनि अलिअलि मैले मिलाउनु पर्ने थियो। अनि टक टक गरिरहेको मेकअप गरिरहेको विजय टक्क आयो, ओहो यहाँ त यो कलर भन्दा नि अर्को कलर लाउनु पर्ने होइन, राम्रो देखिन्छ नि यस्तो। उसले बिचरा पहिला पेन्टिङ गरेर चाहिँ, भाइ तिमीलाई के थाहा छ नाटकको बारेमा, तिमीलाई के थाहा छ?
ए अँ
चुप त्यहाँदेखि सुरुमा
भनेपछि सुरुमै पुरा आइडिया सेयर गर्न थाल्नुभयो। अँ
अनुप सरलाई पनि गरेको थिएँ त्यही दिन पनि। अनुप सरलाई धरी गएको थिएँ म, अनुप सर चिन्दिनँ थिएँ।
अँ
अनुप सर त्यहाँ बसेर हेरिरहनु भएको थियो सेट, त्यही मलामीको सेट, यो यसो गर्दा हुन्थ्यो नि त भन्नु भनेपछि सर चाहिँ हाँस्नु मात्र हुँदो रहेछ, उत्तर दिनुभयो। तर रान सरले मलाई थर्काएर पठाउनु भयो।
अँ
हाम्रो रान सरले बाहिर त्यो सेट बनाउनु त कहाँ गफ दिएर बसेँ भने चाहिँ अनि सेट ठोक्न थालिहालेँ म घर। पछि सोचेँ अनुप होला।
ए अँ
अनि अस्ति काम गर्दा सम्झाएको थिएँ, सर मलाई याद गर्नुभयो, मैले त्यतिखेर तपाईँलाई सिकाइरहेको थिएँ नि, तिमीले मलाई सिकाएको मलाई याद छ भन्नु, म खुसी लाग्यो, त्यत्रो वर्ष भयो।
अँ भनेपछि तपाईँ एकदमै लाइक हुन्छ नि बच्चा टाइप हुनुहुन्थ्यो अनि एकदम क्युरियस हुनुहुन्थ्यो, सोधिहाल्ने, कसलाई भनिहाल्ने आफूलाई।
मलाई चञ्चल क्या, छिटो सिकिहाल्नु, रमाइलो गरौँ, अर्को पनि काम गर्दै भात पकाइदिइहाल्नु, पकाइदियो तपाईँको भात भन्ने खालको क्या, हाँसिरहने त्यो नेचर।
अँ त्यही भएर अँ जली मुडको हुनुहुन्थ्यो। मसँग केही लाइनहरू छन् तपाईँहरूकै गानाको हो होइन, तिनवटा लाइन छ, तपाईँले डेडिकेट गरिदिनु पऱ्यो। त्यो लाइनभन्दा को याद आउँछ तपाईँको त्यहाँको को आर्टिस्ट अथवा सँगै काम गरेकोहरूलाई चाहिँ भन्न पाइएन, अरू कसैले
बाहिर जोसुकै होस् भन्नु।
परे उसैको भरमा कसरी डेडिकेट गर्नुहुन्छ तपाईँ?
आमा परे उसैको भरमा।
दाइ तपाईँले पनि आन्सर गर्नुपर्छ, सोचेर बस्नु।
यो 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 शब्द सुन्दा कस कस कस
अँ
म चाहिँ विशेष गरी चाहिँ
मैले पनि त्यही भन्न लागेको थिएँ, ल कसम कसमै त्यही भन्न लागेको थिएँ।
कपी पेस्ट भयो।
मण्डलाको याद आउँछ।
होइन, मैले त्यही भन्न, परे उसैको भरमा, यसैको भरमा पऱ्यो भने पर्नु त सबै ल्याएर करियरलाई त्यहाँ राखिदिएको क्या।
करिब
मास्टर पढिरहेको मिनमोहनमा म सिधै आएर मण्डला थिएटर छिरेपछि त्यहाँबाट कहीँ पनि गइनँ। भनेपछि परेको चाहिँ भरमै त्यहीँ परेको पर्नु चाहिँ।
अँ क्लियर गर्नु भएन मास्टर्स?
मास्टर क्लियर भएर सेकेन्ड इयरको इक्जामै दिइनँ क्या मैले।
अँ
म सुटिङ कबड्डीमा हिँडेँ अनि गइगयो नि त्यो त अब पाइँदैन रहेछ। अनि मास्टर फर्स्ट इयरको पास भए पनि काम लागेन। म्यानेजमेन्टको एकाउन्ट फाइनेन्स पढ्नलाई अब टाइम पनि छैन, तर मास्टर गर्नुपर्छ अब बिस्तारै।
उहाँको त त्यस्तो कहानी रहेछ, मास्टर्सलाई तिलाञ्जली गरेर करियर सुरु गर्नुभयो मण्डला, त्यही भएर भर पर्नुभयो। तपाईँ चाहिँ?
भर पऱ्यो दाइ, झन्
मैले काहीँ केही भन्दा पनि म चाहिँ अब भर परेँ है भनेर लागेको मात्र हो।
दाइ हिँडिसकेको मान्छे टर्न गरेर फेरि आउनुभएको क्या, त्यही भएर भर चाहिँ परेको हो।
त्योभन्दा अगाडि
ओके, सो कहाँ हिँड्नु भएको थियो तपाईँ त्यो नगर्ने?
गाउँ अब जाने खेती गर्ने, बाहिर जाने यसो सोचेर हिँड्नुभएको मान्छे।
गाउँ जान्थेँ होला अथवा बाहिर जान्थेँ होला।
ओके, सो अर्को छ, यो ज्यान खायो मायालु तिम्रै पिरले।
कसलाई सम्झेको ज्यान खाए मायाले तिम्रो पिरेले
यो लभ स्टोरी अन्तर्गत पर्छ कि क्या?
होइन, नपर्नु पनि सक्छ यसो त, कामसँग पनि पर्छ।
अँ कामसँग काम पनि कहिलेकाहीँ मायालु हुनसक्छ, आफ्नो
ज्यान खाए मायालु,
त्यसलाई मैले घुमाइदिएँ कि
ज्यान खाए मायालु होइन, के निस्किनु के
मायाकै नाम निस्कियोस् कि भनेर होइन, मायालुकै नाम उहाँले आज रिभिल गरिहाल्नुहुन्छ कि भनेर।
यो ज्यान खायो मायालु तिम्रो पिराले।
तिम्रै पिराले, त्यस्तो त खै मलाई कसलाई सम्झे यस्तो हुँदैन।
मैले चाहिँ सम्झेको छु होइन, तिमीले भन्छौ?
अँ कसलाई भन्नुहोस्
कसलाई तपाईँ भन्नु पहिले, मैले सम्झेछु।
फेरि उहाँको आन्सर नि।
मैले त खासमा त भैरेको यो गीतको लाइन नै पर्थ्यो, अनि मैले स्टेप सम्झिराखेको छु होइन।
अँ अँ
त्यति बेला कविराज दाइले दिनुभएको स्टेप, यो ज्यान खायो मायालु पिरले भन्ने चाहिँ अलिक मिलिराखेको थिएन, अरे नाचिराखेको थियो।
अँ त्यो अँ भनेपछि त्यही डान्सले तपाईँको ज्यान खाइरहेको थियो।
क क कवि दाइलाई सम्झिन्छु।
अँ ओके।
मैले यो गीत सम्झाँदा ऊ सम्झिन्छु क्या, यो गीत त हो त लाइन
गीत रे शब्द
अँ लाइन अँ
शब्द यो ऊ सम्झिन्छु म।
लाइन हो,
जहिले नाटक गर्दाखेरि जहिले क्यारेक्टर बनाउने बेलामा त्यो मेरो त्यो समय सम्झिन्छु क्या त्यतिखेर चाहिँ। यो पिर त्यतिखेर टेन्सन हुन्छ क्या मलाई, क्यारेक्टर डेभलप गर्ने बेलामा त्यतिखेर चाहिँ तनाव हुन्छ मलाई।
क्यारेक्टरले चरित्रले तपाईँलाई खाइदिन्छ।
त्यो अब नाटक सुरु हुने बेलामा सबैको काम भइरहेको छ, मेरो चाहिँ आफ्नै भइरहेको हुँदैन क्या, त्यतिखेर चाहिँ मलाई तनाव हुन्छ, त्यसैको याद आयो।
अँ अँ ओके, सो अर्को छ, जहिले हुन्छौ नयाँ नयाँ खोजीमा।
जहिले हुन्छ नयाँ नयाँ खोजीमा।
कसलाई मिल्ला यो लाइन?
सौगत दाइ सम्झेँ मैले ठ्याक्कै।
किन
जहिले हुन्छ अब क्यारेक्टरको खोजी गर्ने मान्छे जस्तो लाग्छ।
नयाँ नयाँ खोजी गर्नुहुन्छ? अँ ओके।
दाइको क्यारेक्टरहरू मलाई राम्रो लाग्छ क्या दाइको। अब त्यो हिसाबले चाहिँ क्यारेक्टरको खोजी गर्ने बेला सौगात याद आइहाल्यो ठ्याक्कै।
त्यही मेरो पनि एउटै हो। प्लस म चाहिँ दया दाईलाई पनि सम्झिन्छु। दया दाई र सौगात दाई चाहिँ
उहाँहरू चाहिँ पनि नयाँ खोजीमा हुनुहुन्छ क्यारेक्टरको।
क्यारेक्टरको हिसाबमा मात्र भन्दा पनि दया दाई चाहिँ, सौगात दाई चाहिँ क्यारेक्टरको बढी खोजी, अनि दया दाई चाहिँ त्यसको सोच, क्यारेक्टरको नयाँ सोच, इनर को यसरी चाहिँ भयो भने यसको अझै भन्ने चाहिँ खोजीमा
बढी क्यारेक्टरै, भित्री इनर
भनेर। Thank you so much. अब कबड्डी 3 को बारेमा यति धेरै जानकारी गराइदिनु भयो। जाँदा जाँदै होइन दुवै बिचमा कम्पिटिसन गरौँ जस्तो लाग्यो। कबड्डी कबड्डी कसले बढी भन्न सक्ने भनेर, जसले बढी भन्न सक्छ हामी त्यतिबाट कबड्डीको सिरिज हेरेर तयार छौँ भन्ने प्रतिबद्धता हामी जनाउँदैछौँ। सो या सुरु गरौँ त, तपाईँहरूमध्ये कसले चाहिँ बढी कबड्डी
होइन
भनेको गर्ने कि एक सासमा
हामी वाइन्ड अप गर्छौँ, एक सासमा, सास नफेरिकन।
बा ल,
म टाइम सेट गर्छु।
सास पेटबाट ल्याउँ, सास त्यहाँ हेर्ने।
कति कति मिनटसम्म यसमा त जित्न त विजयले स्योर हो होइन, म त गेममा भाग लिएको मात्र हो भाइ।
जित्दैन।
तिमी जिते पनि म सेकेन्ड त म भइहाल्छु, किनभने थर्ड
छँदै छैन कि म पनि बस्छु।
ल, तिनजना
ल ल रेडी 1 2 3।
ल,
अब आवाज निकाल्नुपर्छ है, फेरि थाहा हुँदैन को चाहिँ बन्द भएन।
ल
गो।
कबड्डी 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 कबड्डी
दुईजनाले जिताएर
होइन, मैले बिचमा चिटिङ गरिसकेको थिएँ।
म फर्स्ट भयो, उहाँ सेकेन्ड, उहाँ third. Thank you so much, एकदम इन्ट्रेस्टिङ बनाइदिनु भयो टाइमलाई। फिल्मको लागि फेरि पनि शुभकामना।
धन्यवाद, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हामीलाई यसरी उहाँहरूको आदरणीय दर्शकवृन्दको समक्ष पुर्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद। र आदरणीय दर्शकवृन्दलाई अन्तमा हामी नमस्कार भन्न चाहन्छौँ।
अब
शुक्रबार असोज 3 गतेदेखि कबड्डी कबड्डी चल्दैछ।
कबड्डी
हजुरहरूले ठुलो अपेक्षा गरेर हेर्न नजानुहोला। मिठो स्टोरी, एउटा काजीको सफरिङ, काजीसँग दुईजना आउरे बाउरे पनि घुमिराखेका छन् र एक साइडमा काजीका ग्याङ छन्, अर्को साइडमा काजीको माया छ। काजी मायाको पछि, हामी काजीको पछि,
के उहाँहरूले फेरि काजीलाई माया पुर्याउन सक्नुहुन्छ?
कथाहरू अगाडि बढिरहेका छन्। हेर्नुहोला, कस्तो राम्रो लाग्यो नराम्रो लाग्यो हामीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा भनिदिनु होला। हामी हलकै छेउछाउमा सबै टिम घुम्ने प्लान छ। कबड्डी चलुन्जेल हप्ताभरि चाहिँ हामी जहाँ जहाँ जो जो भ्याउँछौँ हामी टिम चाहिँ घुमिराख्नेछौँ, त्यतै भेटौँला। हलहरू पनि राम्रो बुकिङ गरिराखेको छ। आफ्नो सिट पनि सीमित के अरे सुरक्षित पार्नु होला बेलैमा। बाँकी विजय बरालबाट,
अब फेरि अब बरालबाट भोलि नाटकमा भन्थ्यो भने जस्तै हामी फिल्म कबड्डी मन पऱ्यो भने आफ्नो इष्टमित्र, नातागोता, माइती माउली, ससुराली, हुनेवाला ससुराली, यक्स वाइ जेड सबैलाई भनिदिनुहोस्। एकदम राम्रो सबैलाई,
बोयफ्रेन्ड गर्लफ्रेन्डको साथी, बोयफ्रेन्डको साथी,
सबलाई भन्नुहोस् फिल्म राम्रो छ। मन परेन भने त्यहाँ कमेन्ट गर्नुहोस्, सिधै हामीलाई भेटेर भन्नुहोस्।
हामीलाई भेट्नको लागि त्यति धेरै गाह्रो पनि छैन। जस्तै मण्डला थिएटर नेपाल अनामनगर पूर्वी गेट अगाडि आएर एउटा ठुलो बक्सा छ होइन, त्यहाँ पनि त्यहाँ त्योभित्र पनि हाल्न पाउनुहुन्छ। एक हिसाबमा सुझाव पेटिकामा, अर्थात् त्यहाँतिर आउनुभयो भने महाभोज नाटक पनि भटङटङ चलिराखेको छ। हामी त्यतै हुन्छौँ। बेलुका 5-5 बजे शनिबार चाहिँ 1 बजे पनि
हाम्रो जम्मो टोली भेटिन्छ त्यहाँ।
सो यस, पक्कै पनि हेर्न जानु होला उहाँहरूको नाटक पनि फिल्म पनि। यति भन्दै शुभकामना।
Thank you, bye.
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.